अघोषित नाकाबन्दी, नन ट्यारिफ बेरियर भन्छ। सायद हामी अब कन्फर्म त छैनौँ। हेर्दाखेरि अहिले के भन्छन् इकोनोमिस्टहरूदेखि लिएर पोलिटिसियनहरू भने हामी चाहिँ नन ट्यारिफ बेरियरको जियो पोलिटिक्समा पऱ्यौँ। अब यहाँ कतिले त कस्तोसम्म भन्छ भने यो चिज जुन नेपाल सरकारले 100 रुपियाँको जुन लगाइदियो नि हो, त्यसको ठ्याक्क 10 दिनमा चाहिँ हामीलाई यस्तो टाइट गरिदियो के, त्यसको झड्कामा पनि परेको हो कि।
मेरो दुई चारवटा जिज्ञासा क्वेसन पनि, जस्तो भोलिदेखि चिया उत्पादकले बन्द गर्दैछ प्रश्न कुरो। अर्को कुरो, यसमा तिनवटा उत्पादकहरू तिनवटा छन्, एउटा सरकारी भयो, एउटा तपाईँहरू हुनुभयो, एउटा सहकारी। अब सरकारी एनटिडिसीको फ्याक्ट्रीहरू पनि बन्द हो कि सहकारी बन्द हो कि होइन?
स्टेज वाइजमा आउँछु ल। सबैभन्दा पहिला त के हो भने हामीसँग सहकारी छ, सरकारी छ र निजी छ, तिनवटा छौँ हामी। अब हामी निजी क्षेत्रको चाहिँ हाम्रो यो संस्था हो एनडिपिए भनेको। यसमा सहकारी हाम्रो हुनुहुन्न, हाम्रो मेम्बर हुनुहुन्न। एनटिडिसीको जुन निजी बगानहरू छ उहाँहरू हाम्रो मेम्बर हो। अब उहाँहरूले हामीलाई एकीबद्धता जनाउनु भएको छ। अब सहकारको सरकारीमा चाहिँ के प्रब्लम रहेछ भने उहाँहरूले तपाईँको बन्द गर्नलाई चाहिँ जुन माइन्युट गर्नुपर्छ त्यहाँ चाहिँ हाम्रो अर्थ मन्त्रालय र कृषि मन्त्रालयको सहसचिवले सिग्नेचर नगरिकन उहाँहरूको इम्प्लिमेन्ट हुँदैन। भनेपछि उहाँहरूकोबाट हामीलाई सहयोग छ, तर बन्द उहाँहरूले गर्नुहुन्न। तर उहाँहरूले एकीबद्धता के जनाउनु भएको छ भने हामी बाहिरबाट पत्ती खरिद गरेर हामी प्रशोधन गर्दैनौँ भन्ने चिज आएको छ। अब सहकारीको हकमा हामीले उहाँहरूसँग कोअर्डिनेट गरेको छौँ। उहाँहरूले हामीलाई अब भरे बेलुकासम्म हामीलाई दिनुहुन्छ होइन, इन्फर्मेसन दिन्छु भन्ने कुरा गर्नुभएको छ। मैले आफै उहाँहरूसँग पर्सनल्ली कुरा गरेको छु। अब यो भयो तपाईँको उद्योग बन्दको हकको कुरा। हामी त अप्सन के भनिरहेछौँ भने नेपालमा 1 करोड किलो खपत छ। नेपालमा तपाईँको इलिगली बोर्डरिङ एरियामा जुन चिया बिकिरहेको छ, बिक्छ, ठुलो क्वान्टिटीमा बिक्छ, त्यो चिजलाई रोक्नु पर्यो। त्यो रोक्दाखेरि पनि 20-25 लाख किलो चिया हाम्रो खपत बढ्छ भनेपछि हामी 1.25 करोड किलो ती पुगिसक्यौँ है। अब बाँकी रहेको भनेको बङ्गलादेशले किनिदिन्छु भनेको छ, पाकिस्तानले पनि लिइदिन्छु भनेको छ, त्यो माध्यम खोलिदिनु पर्यो। हामी इन्डियामा भरै पर्नु परेन के। सिटिसीको हकमा हामीसँग मार्केट छ। अब अर्को कुरा, चिया जान्छ अहिले कहाँ भन्दाखेरि रसिया जान्छ, इरान जान्छ, इराक जान्छ, जर्डन जान्छ। हाम्रो अर्थोडक्स चिया, विशेष गरी कालो चिया, हरियो जुन अर्थोडक्स बन्छ त्यो मात्रै तपाईँको इन्डियामा खपत हो। अरू बाँकी भनेको सबै विदेश थर्ड कन्ट्री जान्छ। त्यो बाटो हामी खोल्न सक्छौँ के, तर के हो भन्दा गाह्रो, त्यहाँबाट आउने पेमेन्टमा दुःख छ। पेमेन्ट सिधा बाटोबाट आउँदैन र उनीहरूको पेमेन्ट भनेको 5 महिना 6 महिनाको पेमेन्ट ड्युमा आउँछ। हो, नेपाल सरकारले त्यति टर्मको लागि कमसेकम फेसिलिटेट गरिदिनु पर्यो उद्योगलाई। हाम्रो बिलको पैसा जतिखेर आउँछ राष्ट्र ब्याङ्क भाया आउने हो। हाम्रो पैसा जति छ हामीले जस्तै उहाँसँग soft on loan against the bill लिन्छौँ, उहाँले त्यो पैसा उहाँले आफ्नो खातामा जम्मा लिँदा भइगयो नि। पनि सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ क्वालिटी इस्यु निकाल्छ। बजार तेजी छ, चिया 19 गयो भने पनि उसले पैसा दिन्छ, तर बजार मन्दी भयो भने उसले के गर्छ भने क्वालिटी 21 छ भने पनि उसले प्रब्लम देखाउँछ क्या, किनभने उनीहरूलाई के थाहा हुन्छ भने यो आउँदैन भनेर। यो सबै वर्ल्ड वाइडकै प्रब्लम यही हो। त्यसै कारण हामीले चाहिँ गभर्मेन्टलाई के भनेको छौँ भने इन्टरफेरेन्स गरिदिनुहोस्, तपाईँहरू इन बिट्विन बसिदिनुहोस्, हामी गर्न सक्छौँ, हामीलाई खालि तपाईँहरूले फेसिलिटेट गरिदिनु पर्ने हो भन्ने हाम्रो कुरा एकदम भर्सन क्लियर छ यसमा। हाम्रो चिया तपाईँको के हो भन्दाखेरि यो रोक्नको लागि यो विधि ल्याइएको हो। हाम्रो चिया एउटा कुरा के बुझ्नुहोस् भने कुनै चिजको खाद्यान्न वस्तुको 100% स्याम्पलिङ भनेको चाहिँ हाई रिस्क प्रोडक्टमा मात्रै हुन्छ। हाम्रो चिया पहिला हाई रिस्कमा राखेको थियो, त्यसपछि त्यहाँबाट जियोग्राफिकल कन्डिसनले गर्दाखेरि चाहिँ त्यो चिजलाई हटाएर अहिले हाम्रो चिया हाई रिस्कमा पर्दैन। अफ्रिकाबाट इम्पोर्टेड चिया, केन्याबाट इम्पोर्टेड चिया भनेको उनीहरू हाई रिस्कमा छ। किन छ? उनीहरूको र हाम्रो जियोग्राफिकल कन्डिसन मिल्दैन। तर अहिले के गर्यो भने यिनीहरूले एउटै बास्केटमा हामीलाई पनि हाल्न खोजेको हो। हेर्नुहोस्, नत्र पहिला हाम्रो चिया के हुन्थ्यो, एक गाडी एउटाको स्याम्पल लिन्थ्यो, 20वटा गाडी या 3 महिना which ever earlier थियो भनेपछि एउटा स्याम्पलिङ गरिसकेपछि 20वटा गाडीसम्म छिर्न दिन्थ्यो या 3 महिना, 3 महिनामा 20वटा गाडी पुगेन भने त्यो स्याम्पल सक्यो, फेरि रिस्याम्पलिङ गर्नु पर्थ्यो। या उनीहरूले बिचमा कसैले मन लाग्यो उसलाई भने तजबिजमा उनीहरूले हाम्रो स्याम्पल तपाईँको उसमा गरिदिन्थ्यो, ऱ्यान्डम स्याम्पलिङ पनि गर्थ्यो।
चिया पास भएरै गएको हो त। हामीले कहाँ बिना स्याम्पलिङ चिया पठाएको छौँ र इन्डिया? उनीहरूकै भन्सार उसले कस्टमले तपाईँको स्याम्पलिङ गरेर पास भएर चिया गएको छ, अनि फेरि उनीहरू आफै गुणस्तरहीन चिया आयो भन्छ, के खालको कुरो हो यो?
छिटो भनेकै वर्ल्ड लिङ्क।